हेलो नमस्ते।
नमस्ते।
होइन, कहाँ हुन्छ? होइन,
होइन कुरा त्यो सरकारले भनेको हो कि होइन?
सरकारले
भनेकै हो त्यो।
होइन, त्यो आएको छ, केही छैन क्या, हामीसँग केही छलफलै छैन क्या।
बाहिर अफवाह चाहिँ त्यो आएको, हल्ला चाहिँ त्यो आएको
त्यो हल्लामा थिएन।
गर्नु पऱ्यो क्या। अब बस्ती स्थानान्तरण गरेर हुन्छ, यत्रो चाहिँ खाली छ त भने क्या। नेपाल त चाहिँ 10 करोड 20 करोड जनता अट्नु सक्ने ठाउँ हो क्या। कम्तीमा त्यहाँनिर लगेर चाहिँ होइन तपाईँ एउटा राम्रो घर बनाइदिएर अथवा एउटा घर रहने तपाईँको चाहिँ एउटा तपाईँको जग्गा दिएर त राख्न सकिन्छ नि।
बाबुराम प्रधानमन्त्री हुँदाखेरि नै अपार्टमेन्ट बनेको थियो, त्यहाँ जान मानेनन् होइन।
बना हो।
तर अब सरकारले के भनिरहेछ भने अहिले होटलमा रहेर राख्ने, त्यसपछि पहिचान गर्ने, को सुकुम्बासी हो, कोसँग सम्पत्ति छ, जग्गा छ, घर कहाँ छ, पुर्ख्यौली थलो कहाँ हो, कसैसँग केही छैन भने उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा आवासको व्यवस्था गर्ने भनेर भनेको छ नि।
अनि यस सम्बन्धी चाहिँ सरकारले यस्तो छ त, जो सरकारले यो कुरा गर्नुभएको छ यस्तो व्यवहारमा उतारेको त ठिकै हो होइन, ठिकै हो। अब को चिज के छ भन्दाखेरि तपाईँको नेपालको सुकुम्बासीको समस्या यहाँ मात्रै होइन है, 70 जिल्लामा समस्या छ। म त खोटाङ जस्तो पहाडी भेगमा त समस्या छैन भन्ने लागेको थियो, बेने जिल्लामा त झन्डै झन्डै त्यो दलित घरको मात्रै 200 समथिङ छ भन्ने कुरा मैले डेटा प्राप्त गरेको छु। भनेपछि देशभरि कति होला हेर्नुहोस्। त्यसै कारणले गर्दा त्यो त जस्तै यहाँ त ल मानौ गाउँमा जग्गा छ भनेर देखाउँछ क्या, यहाँ आएको सुकुम्बासीको कुरा चाहिँ के हो भन्दाखेरि ए यिनको पाहाडमा जग्गा छ भन्छन्, त्यो माथि पाहाडमा सुकुम्बासी त रहेछ त, हो कि नै? त्यो खोटाङको मान्छे यहाँबाट गएर त्यहाँ सुकुम्बासी त भएको होइन होला। त्यसै कारणले गर्दा देशैभरि सुकुम्बासी समस्या छ। यो सुकुम्बासी समस्या विविध कारणले भएको छ, मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। एक चाहिँ तपाईँको चाहिँ विगतको चाहिँ केन्द्रीकृत शासन प्रणाली डेटा सार्वजनिक गर्न अनुरोध गर्न चाहन्छु र कतिले तपाईँको चाहिँ आज भूमि पाए त त्यसको पनि तपाईँको चाहिँ डेटा सार्वजनिक गर्न म माग गर्न चाहन्छु। र प्रष्ट रूपमा चाहिँ हाम्रो देशको जस्तै सिङ्गापुरको एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो देशको नेतृत्वको जो आउँछ एकदमै बुद्धि नै उल्टो भएर चल्छ लाग्छ क्या म त। सिङ्गापुरमा ली क्वान युले तपाईँको चाहिँ त्यो सिङ्गापुर बनाउनु खोज्दै गर्दाखेरि एउटा सुन्दर बस्ती त्यहाँको चाहिँ अब चाहिँ एउटा चाहिँ स्टोरी छ। सुन्दर बस्ती बनाएर गए, एक हप्तापछि फर्केर आउँदाखेरि त्यो सुन्दर बस्तीमा चाहिँ फेरि फोहोर बनाएको थियो क्या। त्यसपछि उसले के सोच्यो भन्दाखेरि उसलाई दण्ड चलाएन नि त, उसलाई दण्ड चलाएन, त्यसको प्रतिकार हुन्छ त्यहाँ सिङ्गापुर बन्दैन थियो क्या। उनले चाहिँ के बुझ्यो भने ए यिनलाई चाहिँ विकास होइन चेतना चाहिएको छ, उनले चेतनाको विकास गर्यो क्या। त्यो आज हाम्रो देशको नेतृत्व त्यो लाइनमा आउनु पर्यो। यहाँ फकाइ फुलाइकन के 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 मिठा मिठा तपाईँको चुट्किला र गफको भरमा भोट माग्ने अनि माथि गएर गरिब त्यो दण्ड चलाउने। र हाम्रो देश त्यस्तो देश हो क्या, तपाईँको चाहिँ गरिब र धनी बिचको ठुलो तपाईँको चाहिँ अन्तर भएको देश हो। 3 करोड नेपालीमा तपाईँको चाहिँ पुँजीपति धनाढ्यहरूको सङ्ख्या भनेको परिसयभरि हजारमा होला तर लाखमा छैन। हेर्नुहोस्, करोडौँमा हामी करोडको सङ्ख्यामा हामी गरिब छौँ, निमुखा छौँ। त्यो कारणले गर्दाखेरि र 50औँ वर्षदेखि बिगारेको देशलाई एकैचोटि आएर जनताको घाँटी निमोटेर बनाउँछु भन्नु त्यो चाहिँ तपाईँ न्यायसङ्गत छैन।
अब भोलि 6 बजेदेखि डोजर चल्दैछ, भोलि र पर्सिमा यो बस्ती खाली हुन्छ अथवा टहराहरू भत्किन्छन् भन्ने छ होइन सरकारको योजना चाहिँ। तपाईँहरू यसलाई रोक्नको लागि कोसिस गर्दै हुनुहुन्छ कि
पहिलो चरणमा यहाँ म फिल्डमा आएको छु, दोस्रो चरणमा अब सदन चलेको भने त्यहाँ आज प्रतिकार भइहाल्थ्यो हेर्नुहोस् होइन। सदनमा त मेरो पहिलो सम्बोधनमै शून्य समयको 1 मिनट हुन्छ, त्यो 1 मिनट समय मैले सुकुम्बासीको कुरा उठाएको थिएँ, किसान र सुकुम्बासीको। आज सदनमा हो भने प्रतिकारै हुन्थ्यो, तर अब त्यो अवस्था नभएको हुँदाखेरि यहाँ तपाईँको सरकारसँग हामीले चाहिँ आह्वान गर्ने कुराहरू भइ नै हाल्छ। र सरकारलाई म यहीँबाट भन्न चाहन्छु, केही दिनलाई होल्ड गर्नुहोस्, होल्ड गरेर बस्ती बस्तीमा तपाईँको आएको मान्छे पठाउनुहोस्। अरे के समस्या यहाँ कति छ, 20-50 घर होला, 500-600 घरको चाहिँ मान्छेको चाहिँ प्रमुख प्रमुख मान्छेको चाहिँ नागरिकता सङ्कलन गरेर लगेर चाहिँ त्यो चाहिँ नापी कार्यालयमा हेरौँ न, सिद्धिहाल्छ त, किन ठुलो कुरा गर्नु पऱ्यो भने होइन।
समय दिनुहोस् भन्नु।
कति समय लाग्छ त्यो नापी कार्यालयमा, छिटो हुन्छ त होइन, सरल चेक गर्ने नागरिकतामा अब दर्ता छ भने त्यो चाहिँ घर परिवारको नागरिकता सङ्कलन गरेर लगेर त थाहा भइहाल्छ त भने क्या।
अनि यत्रो ठुलो तपाईँको उत्पात मचाउनु पर्ने किन? र अर्को सुन्नुहोस्, र अर्को कुरो तपाईँको चाहिँ गरिब मान्छे, मजदुर मान्छेले तपाईँको सरकारलाई गनाउँछ भने नि त्यो सरकार तपाईँको देशको निम्ति अथवा राष्ट्र उन्नतिको निम्ति आएको होइन।
सरकारले हतार गर्छ।
यो संसारमै सुन्नुहोस्, यो संसार बनेकै भनेको तपाईँ श्रमजीवी गरिब निमुखाको पसिनाले गर्दाखेरि तपाईँको संसार बनेको हेर्नुहोस्।
ओके, अब
त्यसै कारणले म भन्न चाहन्छु, धेरै विद्वान उद्यमीले भन्ने पनि गरेको छ, मेरो सफलताको तपाईँको चाहिँ पहिलो तपाईँको चाहिँ बाटो भनेकै अथवा मेरो सफलताको बाटो भनेकै गरिबको तपाईँको श्रमदान अथवा श्रम नै उनले भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि गरिब निमुखा हुने बित्तिकै सहरको सुन्दरता बिग्रिन्छ भन्नै हाम्रो गल्ती हो होइन।
मान्यज्यू, जस्तो नि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले न मन्त्रीहरूसँग सल्लाह गर्नुभएको छ, न मन्त्री परिषदबाट निर्णय गर्नुभएको छ, न पार्टीमा सल्लाह भएको छ। उहाँको एकल डिसिजनमा जुन निरङ्कुशता लाद्न खोज्नु भएको छ नि, उहाँको मानसिकताप्रति तपाईँको केही प्रश्न छ?
त्यो चाहिँ म जान्दिनँ। उहाँहरूको सरकार छ, उहाँहरू हुनुहुन्छ, मन्त्रीमण्डलमा छलफल भयो भएन के हो त्यो म जान्दिनँ।
मान्यज्यू, जस्तो एक ब्याक टु ब्याक जुन सरकार फायर भइरहेको थियो होइन, दुई दुईजना मन्त्री एक महिनाको बिचमा के भन्छ राइट टु रिकल गर्नु परेको अवस्था थियो।
अब त्यो पनि बोल्दिनँ, यो सम्बन्धित विषय होइन।
त्यसमा चाहिँ तपाईँको
अहिले यहाँ म अहिले म यहाँ सुन्नुहोस्, अहिले म
जस्तो किन भन्दा होइन, मैले जोड्दैछु, त्यसमा चाहिँ तपाईँको इस्यु डाइभर्ट गर्नलाई सरकारमाथि जुन आलोचना भइरहेको थियो, सुरु भएको थियो होइन, त्यसलाई डाइभर्ट गर्न यता डोजर लिएर आएको हो कि भन्ने आशंका पनि गरिरहेछन्। तपाईँलाई के लाग्छ?
त्यो पनि हुनसक्छ, त्यो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो म जान्दिनँ। म जे छ त्यो बोल्ने हो, जे देखेको छ त्यो गर्ने हो। अहिलेको मेरो यहाँको मैले देखेको अवस्था भनेको गरिब निमुखा र असली सुकुम्बासीमाथि अन्याय हुनु नभने।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
तरिकाले भत्काउँदै गर्दाखेरि तपाईँ यहीँ आउनुभएको थियो, यहीँ हामीले इन्टरभ्यू लिएको थियौँ त्यति बेला पनि।
हो ठिक ठिक हो भनेपछि फेरि आउँदिनँ, आउँछु। मलाई केले रोक्छ? मेरो पदले रोक्छ भने त्यो पनि म छोडिदिन्छु।
ए भनेपछि यो सांसदको बिल्ला फुकाएर आउनुहुन्छ तपाईँ?
कुरा बुझ्नुभयो नि? मैले भनेको छु, सुन्नुहोस्, यदि देश र जनताको हितमा मैले छोड्दै गर्दाखेरि कुनै कुरा रोकिन्छ भने म 5 मिनटमा यो पद मैले के भनेको छु, मलाई चाहिन्न, मैले सधैँ भनेको छु।
चाहिएन। तपाईँले त हिजोदेखि भन्नुभएको छ।
तर त्यो चिज चाहिँ हुनु पऱ्यो। हिजोबाट भन्दै आएको र आज पनि भन्छु र भोलि पनि भन्छु र काम पनि गर्छु। हस्, धन्यवाद।
भनेपछि भोलि बिहान आरएन राई श्रम संस्कृति पार्टीको महासचिव यहाँ डोजर चल्दाखेरि पहिलो छाती थाप्न आउनुहुन्छ?
आउँछु, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ, उपस्थिति हुन्छ। त्यसमा ढुङ्गा मुङ्गा गर्ने, अलिक हिंसात्मक परिस्थिति देखाउने भन्ने कुरा फरक कुरा हो। त्यो आफ्नो फर्दे मर्दा दिने नदिने त्यो फरक कुरा हो होइन। फेरि ढुङ्गै हान्दैमा तपाईँ समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दिनँ।
हुने होइन।
नीति र तपाईँको चाहिँ कुटनीतिक अथवा चाहिँ तपाईँको चाहिँ समझदारीद्वारा चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टी विश्वास गर्दछ। त्यसै कारणले गर्दा त्यो भोलि हामी आउँछौँ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद सर।
Thank you so much.